मेरो बुढो चाहिँ पुरा रफ्तार भन्दै उता उता हिँडिरहेको छ साथीहरू। म चाहिँ पुरै पाउनु न, सँगै जाम्ला। यता चाहिँ जिराजुले। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले भिडियो गरेको छु मेरै रुमबाट। हामी सबैजना जाँदैछौँ फेवाताल, अस्ति नै गएको ठाउँमा। आज पनि मैले फुल भिडियोहरू देखाउने छु साथीहरू। आज चाहिँ अस्ति चाहिँ अलिअलि भएको थियो, आज चाहिँ मैले सबै भिडियोहरू देखाउने छु है हजुरहरूलाई।
तेल धेरै मात्रै खान्छ। कसले चाहिन सक्छ?
कस्तो फालिदिनु भएको?
फोन गर्छु है, भाइले त दिँदै दिएन स्कुटर बनाउने।
ल जाम, आउनु।
म टी सर्ट खोज्छु, त्यसो भने छोड्छु।
त्यो चाहिँ गाडी चलाउँदै
गाडीमा लिएर आएको खाली हुने रहेछ गाडी। अनि जिराजु।
हामी त फेरि पनि आयौँ फेवातालैमा भन्दै अम्ब्रेला चोकैमा।
तिन चारवटा छाता त उस भइसकेछ।
कतिहरू छाताहरू बिग्रिसकेछ। बुढो बिचरा भैँसीको पाडालाई जिस्काएर बस्नु भयो।
गर्न लागिरहेको छु।
एकदम यस्तो आउनु जाऊँ छिटो। सङ्गीता फेरि पनि बोटिङ गर्दै हुनुहुन्छ। आज दुईजना बस्ने कि एकजना? आज त म पनि एकजना बस्ने भनेको, तर मलाई डर लागेको छ।
मलाई कसले बसाल्छ त? म सिङ्गल बस्छु।
सिङ्गलै बस्नु, बिस्तारै बिस्तारै गर्ने हो कि। म पनि बस्छु, तर मलाई त हिजो भन्नुभएको, मलाई त एक्लै गर्ने कस्तो डर लागिरहेको।
भयो त्यसो भने दुईजना गर्ने।
के भन्नु?
केही पनि हुन्न हुन त।
एक्लै के म सिकाउँछु, म तल धकाली धकाली लिएर जान्छु।
ल, तता जिराज पनि आइसक्नु भएको छ है। म पनि अब रेडी भइसकेको छु। अब कायाकिङ गर्ने, आज चाहिँ सिङ्गल बस्ने भनेको। यता हिँडा गर। ल। हँ?
आज कायाकिङ गर्न लाग्यो हामीले नि त। छिटो आउनु न छिटो।
हामी चाहिँ साथीहरू फेवातालको बिचमा छौँ। सबैजना लाइन लागेर बसिराखेका छौँ, देख्न सक्नुहुन्छ। न त्यस्तो नगर्नु है यस्तो। ल म पनि अब चलाउँछु। हेलो साथीहरू,
आउनुहोस्।
कायाकिङ खेल्न, कायाकिङ।
खेल्नलाई आफै आफै गर्न यस्तो रमाइलो हुँदो रहेछ गाइज। आउनुहोस् सबैजना, म चस्मा लाउँछु।
चस्मा लगाउनु।
चस्मा लाएर हिरोनी
अब हामी चाहिँ अगाडिबाट अस्ति चाहिँ हामी पुगेको थियौँ, आज चाहिँ हामी यहाँ छेउको छेउ छौँ। हो, अगाडि नै पुगेको थियौँ। ल सङ्गीता, जिराजु अनि मेरो बुढो उहाँ पुगिसकेको छ। ल हुन्छ, ल बाई बाई। ल हामी चाहिँ अब उहाँ पुग्छौँ है साथीहरू। अब मोबाइल चाहिँ धेरै चलाइरहन चाहिँ पाउँदैन। हामी चाहिँ साथीहरू फेवातालको बिचमा आइसकेको छौँ। बिचमा त्यस्तो बिचमा त होइन, डर लाग्छ। सुरु सुरुमा त त्यस्तै डर लागेको थियो, अनि अहिले चाहिँ ठिकै लागेको छ। अस्ति चाहिँ दुईजना गर्दाखेरि झगडा गरी गरी गरेको थिएँ, मैले चाहिँ त्यस्तो ऊ भएको छैन, डर चाहिँ भएको छैन। उतातिर चाहिँ टाउको चिलाउँदै बस्नुभयो हाम्रो तताहरू चाहिँ, कुनै उहीँ हुनुहुन्छ, झ्याउ लागेको जस्तै तरिकाले उम्मा गरेर बस्नुभएको छ। म चाहिँ पुरै त्यत्तिकै बोटै नचलाइकन त्यत्तिकै बसेको छु। उहाँहरूतिर जानुभएको छ। अब म पनि त्यहाँसम्म जान्छु है साथीहरू, म भेटाउँछु कि नै। अब कति धेरैजनाहरूले कायाकिङ गर्दै हुनुहुन्छ। मेरो बुढो चाहिँ पुरा रफ्तार भन्दै उता उता हिँडिरहेको छ साथीहरू। म चाहिँ पुरै पाउनु न, सँगै जाम्ला। यता चाहिँ जिराजुले, उता चाहिँ साला बाबुले चाहिँ जबरजस्ती गरिरहेको छ। साथीहरू हामी चाहिँ घरमा आइसकेको छौँ सबैजना। गाडीमा त्यस्तो भिडियो गर्न पनि त्यस्तो झ्याउ लाग्थ्यो, मोबाइल हेरेपछि अलिकति चक्करहरू लाग्ने, बमिटहरू हुने हुन्छ। अनि हाम्रो ततालाई चाहिँ चक्कर लागेर बमिट पनि भयो गाडीभित्र, त्यही भएर खासै त्यो गाडीभित्र चाहिँ भिडियो गर्नु पाएन। भिडियो चाहिँ त्यहीँकै गरिरहेको छ, अलिअलि रमाइलो अलिअलि गरिरहेको छ साथीहरू। आजको मेरो भिडियो चाहिँ अब यति नै।
अब धेरै भिडियो त के गराउनु साथीहरू, के बोल्ने है, के गर्ने कसो।
हुन्छ कि हुन्न भनिदेऊ संसार।